यी हुन् नेपालका 5 युद्ध जहाँ गोर्खालीले विदेशीलाई धुलो चटाइदिएका थिए। नम्बर 1, सिन्धुलीगढीको युद्ध। इस्ट इन्डिया कम्पनीको घमण्डलाई माटोमा मिलाइदिएको यो युद्ध इतिहासकै पहिलो कडा प्रहार थियो। काठमाडौँ उपत्यका विजयको अभियानमा रहेका पृथ्वीनारायण शाहलाई रोक्न ब्रिटिस कमान्डर किनलकको नेतृत्वमा आधुनिक हतियारले सुसज्जित 2400 सैनिक नेपाल आएका थिए। तर सिन्धुलीगढीको विकट भूगोल र जङ्गलमा वीरवंश र वंश गुरुङको नेतृत्वमा रहेका गोर्खालीहरूले परम्परागत घरेलु हतियार र बारुलाको गोलो प्रयोग गरी अङ्ग्रेजलाई घेरे। आधुनिक बन्दुकधारी ब्रिटिस फौज नेपाली खुकुरी र रणकौशल अगाडि टिक्न सकेन। अन्ततः कप्तान किनलक ज्यान जोगाउन 800 सैनिक मात्र लिएर भाग्न बाध्य भए। नम्बर 2, बेत्रावतीको युद्ध। तिब्बतसँगको व्यापारिक विवादका कारण चिनिया किङ कमान्डर पुकाङ आनको नेतृत्वमा 70,000 भन्दा बढीको विशाल फौज नेपालतर्फ अघि बढेको थियो। काठमाडौँ कब्जा गर्न दाउमा रहेको उक्त सेना नुवाकोटको बेत्रावती किनारमा आइपुग्यो। गोर्खाली कमान्डर दामोदर पाण्डेले त्यहाँ अद्भुत युद्धकला देखाए। रातको समयमा गोर्खालीले राहाँको बारेर अनौठा आवाज निकालेर आफूहरू लाखौंको सङ्ख्यामा रहेको भ्रम सिर्जना गरे। अँध्यारोमा तर्सिएका चिनिया सैनिकहरू बेत्रावती नदीमा हाम फाल्न थाले। गोर्खालीको कडा प्रहारले गर्दा चिनिया कमान्डर पछि हट्न र नेपालसँग कूटनैतिक सन्धि गर्न बाध्य भए। नम्बर 3, नालापानीको युद्ध। एङ्ग्लो नेपाल युद्ध अन्तर्गत देहरादुनको नालापानी गढीको लडाईँ विश्वभरका लागि शिक्षा हो। कप्तान बलभद्र कुँवरको नेतृत्वमा महिला र बालबालिका सहित मात्रै 600 गोर्खाली थिए, जसको विरुद्ध मेजर जनरल जिलेप्सीको नेतृत्वमा 3,500 भन्दा बढी सुसज्जित ब्रिटिस फौज थियो। पानीको मुहान काटिएर प्यासले छटपटिँदा पनि नेपालीले घुँडा टेकेनन्। गढीको पर्खाल भत्किँदा नेपाली महिलाहरू नाङ्गो खुकुरी लिएर अगाडि बढिरहेका थिए। अन्ततः बलभद्र बाँचेका 70 जना साथीहरूसहित सिंह गर्जन गर्दै जङ्गलतर्फ निस्किए। नेपालीको यस्तो साहस देखेर अङ्ग्रेजले यहाँ स्मारक नै निर्माण गरे। नम्बर 4, जितगढीको युद्ध। नेपाल अङ्ग्रेज युद्धकै क्रममा बुटवलको जितगढी कब्जा गर्न 4000 ब्रिटिस सैनिक अघि बढेका थिए। बुटवल रक्षाको जिम्मेवारी मात्र 29 वर्षका युवा कमान्डर उजिर सिंह थापाको काँधमा थियो। उनले तिनाउ नदी र जितगढीको घना जङ्गललाई आफ्नो हतियार बनाए। अङ्ग्रेज सेना नदी पार गर्ने बित्तिकै रुख र बुट्यानमा लुकेका गोर्खालीले गोली र खुकुरीको वर्षा गरे। शत्रुहरू कहाँबाट गोली चलिरहेको छ भन्ने पत्तो नपाई ढल्न थाले। कडा प्रतिकार सहन नसकी अङ्ग्रेज सेना आफ्ना हतियार र लासहरू छोडेर गोरखपुरतर्फ भागे। नम्बर 5, डिगर्चाको युद्ध। जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि तिब्बतको अपमानको बदला लिन नेपालले डिगर्चा भोटमाथि आक्रमण गर्यो। धीर शमशेर र बमबहादुरको नेतृत्वमा 14,000 नेपाली फौज हिमालयको चिसो र अक्सिजनको कमीलाई छिछोल्दै अघि बढे। नेपालको धारिलो खुकुरी र सैन्य रणनीति अगाडि लासाका लडाकुहरू टिक्न सकेनन्। नेपाली सेनाले मुख्य गढी नै कब्जा गरेपछि तिब्बत सरकार घुँडा टेक्न बाध्य भयो। यसको परिणामस्वरूप विक्रम सम्वत 1912मा थापाथाली सन्धि भयो, जसले तिब्बतबाट नेपाललाई प्रत्येक वर्ष 10,000 रुपियाँ हर्जना तिर्नुपर्ने गरी नेपालको सैन्य शक्तिको प्रभाव स्थापित बनायो। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि ट्रस्ट टिभी हेर्दै गर्नुहोला। नमस्ते।